तपाईँको कुण्डलीमा सूर्य तेस्रो स्थान, छैटौँ स्थान अथवा एकादश स्थानमा सूर्यदेवको उपस्थिति छ र सूर्य बलवान छ र साथसाथमा तपाईँको वैशाख महिनामा अथवा फागुन या भदौको महिनामा तपाईँको जन्म छ भने र दिउँसोको मध्याह्नको त्यो पहरमा तपाईँ जन्माउनु भएको छ र त्यो पनि हरेक महिनाको तपाईँलाई कमसेकम पनि 11 गतेदेखिबाट लिएर तपाईँको 18 गतेभित्रमा या 20 गतेभित्रमा जन्म भएको छ भने यस्तो अवस्थामा सूर्यदेव तपाईँको अत्यन्तै बलवान मानिन्छन् र बलवान सूर्य हुने बित्तिकै पिताको सुख ऐश्वर्य तपाईँलाई प्राप्त हुनेवाला छ। आकस्मिक धनलाभ यहाँ हुने हुनुहुन्छ, किनकि अष्टम स्थान आकस्मिक धनलाभ हुने स्थान हो। अष्टम स्थानबाट तपाईँलाई आयु हेरिन्छ, आयुमा अलिकति धक्का हल्का थोरै धक्का या कुनै न कुनै प्रकारको एक्सिडेन्ट, सानो सानो चोटपटकको योग पनि नहोला भन्न सकिन्न। र पेटको पनि तपाईँलाई समस्या हुन्छ। कालपुरुषको पञ्चमबाट पेट स्थान पनि हो, पेट स्थानको मालिक यहाँ आउँदै गर्दा, अष्टममा आउँदै गर्दा कुनै पनि स्थानको मालिक छैटौँ आठौँ बाह्रौँमा जानु एउटा खराब मानिएको छ र कुण्डलीको सबभन्दा अशुभ स्थान, सबभन्दा दुर्गम दुस्थान गुदा स्थान, कालपुरुषको गुदा स्थान मानिएको हुँदाखेरि अत्यन्तै गोप्य रहस्यमय स्थानमा सूर्य आत्मा जगतको प्रकाश उज्यालो भनेको अन्धकारको तर्फमा जाँदै गर्दा यो अन्धकारको स्थान हो। तर यहाँभित्र पनि एउटा रहस्य छ, जुन विश्व ब्रह्माण्ड तपाईँको अन्तरिक्षमा जाँदै गर्दा बाहिरको दुनियाँबाट तपाईँ टाढिए तापनि, बाहिरको दुनियाँबाट अथवा बाहिर देख्दा तपाईँको धेरै योग्यता सफलता नदेखिए तापनि तपाईँ आन्तरिक प्रतिभाहरूलाई तपाईँ जगाउन सक्नुहुन्छ। तपाईँभित्र लुकेका कला, तपाईँभित्र लुकेका प्रतिभा या तपाईँभित्रका त्यस्ता क्षमताहरू, आत्मबललाई तपाईँले जगाएर आत्मको पुकारलाई सुनेर तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। र कतिपय तपाईँलाई आफैलाई थाहा नहुन सक्छ तपाईँभित्र के के क्षमता छ भनेर, ती क्षमतालाई अब खोजेर तिनलाई चिनेर आफूले आफूलाई चिनेर तपाईँले आफूलाई जगाउने बेला आएको छ, अलिकति आत्मबललाई बढाउने बेला आएको छ। र यदाकदा तपाईँको अलिकति कहीँ न कहीँ तपाईँको दाँतमा समस्या आउन सक्छ, हड्डीमा समस्या आउन सक्छ, गुदा सम्बन्धी बिमारी, पाइल्सको बिमारी या पिसाब पोल्ने गुप्ताङ्ग सम्बन्धी बिमारी या कहीँ न कहीँ रिडको हड्डी दुख्ने पनि सम्भावना नहोला भन्न सकिन्न। बाँकी सूर्यदेव अष्टम हुँदै गर्दा सरकारी क्षेत्रमा अलिकति चुनौतीहरू आइलाग्न सक्छन्। कुनै पनि कागजातहरू तपाईँले साइन गर्दा केही गर्दा अत्यन्तै सोच विचार गरेर बुद्धि पुर्याएर अगाडि बढ्नुहोला। बाँकी अब सूर्यदेवबाट यहाँ अष्टमबाट तपाईँलाई यात्राहरू, विदेश यात्रा या कुनै पानी जहाजका यात्राहरू या यस्ता लाम्बा लाम्बा ठुला ठुला टुरिस्ट टुरहरू यात्राहरू तपाईँले यहाँबाट गर्न सक्नुहुनेछ। राजधानी जब यहाँ आउँछ लग्जरी जीवनहरूको तपाईँको बन्छ भने आकस्मिक धनलाभ योगहरू बन्छन् तपाईँले इन्सुरेन्सको माध्यमबाट या तपाईँलाई कुनै न कुनै सोसियल मिडियाको माध्यमबाट, युट्युबबाट, कुनै पनि इन्स्टाग्रामहरू यस्ता सोसियल मिडियाको तर्फबाट पनि तपाईँले विशेष लाभ यहाँबाट कमाउन सक्नुहुनेछ। तर थोरै स्वास्थ्यको भने अवश्य पनि ध्यान दिनुहोला। पिताको या त तपाईँको स्वास्थ्यमा या त पिताको स्वास्थ्यमा पनि केही खराबी पनि आउन सक्ने पनि सम्भावना रहेको हुँदा मातापिता र गुरुलाई विशेष ख्याल गर्नुहोला। र साथसाथमा सूर्यदेवको अब सिधा तपाईँको पूर्ण दृष्टि, सप्तम दृष्टि भनेको धनभावमा, वाणी भावमा, ब्याङ्क।